नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा नेपालमा स्वास्थ्यप्रति मान्छेहरूको बुझाइ कस्तो छ, कस्तो अवस्थामा आफ्नो स्वास्थ्यको जाँच गरिरहने, हाम्रो बाहिरी सुन्दरता भन्दा पनि हाम्रा भित्रका अर्गानहरू के कस्ता छन्, यिनको कुन टाइममा चाहिँ जाँच गर्नुपर्छ, कसरी हामीले चाहिँ कन्सल्ट गर्नुपर्छ भन्ने बुझाइ नेपालीहरूमा कस्तो छ, एकजना विज्ञलाई हामीले यस विषयमा बुझ्नको लागि स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते। कार्यक्रममा यो अपर्च्युनिटी दिनुभयो त्यसको लागि हजुरलाई पनि धन्यवाद। मेरो नाम चाहिँ म डाक्टर शारदा त्रिपाठी, म चाहिँ डाक्टर अफ नर्स प्र्याक्टिसनर हो। हाल चाहिँ म कोलोराडो युएसएमा बस्छु। 16 वर्षदेखि म उता नै बस्दै आइरहेको छु र उहीँ नै सेवा प्रोभाइड गरिरहेको छु। नेपालमा चाहिँ अहिले मेरो सानो भिजिटले आएको थिएँ अनि म चाहिँ रिजेनेरेटिभ मेडिसिन र वेट लस र स्किन केयर स्पेसलिस्ट हो।
डाक्टर साहब, यहाँ त अब लामो समय अमेरिका बस्नु भएको छ होइन, अब त्यहाँ प्र्याक्टिस पनि गरिरहनु भएको छ, केही समय नेपाल आउने जाने पनि भइरहेछ हजुरको। अब त्योभन्दा चाहिँ एउटा विकसित एकदम सुविधा सम्पन्न देशमा र अब हामी त भर्खर विकासको खुड्किलो चढ्दैछौँ, त्यहाँ र यहाँ चाहिँ मान्छेहरूको आफ्नो स्वास्थ्यप्रतिको बुझाइ होइन, कसरी चाहिँ आफू हेल्दी रहनुपर्छ भन्ने बुझाइ चाहिँ कस्तो छ, अलिकति त्यताको र यताको कम्पेयर गरेर बताइदिनु।
जनचेतना कमी हुने अलिक थोरै सङ्ख्या त जता पनि हुन्छ, तर फरक मैले के पाएको छु, नेपालमा बिस्तारै त्यो जनचेतना अलिकति स्लोली बिस्तारै आउँदैछ भने उता चाहिँ त्यो एउटा कल्चर, त्यो कल्चर सुरुदेखि नै बनाएको हुनाले चाहिँ हेल्थ पोलिसी भन्छु म अझै। एनुअल चेकअप रेगुलरली गर्ने, एनुअल चेकअप गर्दाखेरि यसलाई प्रिभेन्टिभ भन्छौँ, प्रिभेन्टिभ चेक चाहिँ एनुअली गर्नै पर्ने। अब हजुर कम्प्लायन्स भएर चेकै गर्न नजाँदा त अर्को कुरा भयो, तर रेगुलर चेकअप चाहिँ एभ्री इयर नै गर्नै पर्ने हुन्छ। प्रिभेन्टिभ रोग लाग्न नदिनलाई अथवा टाइममा रोग कुनै पनि रोगहरू लाग्दैछ भने टाइममा थाहा भयो, रेगुलर चेकअप हुन्छ। अब यहाँ चाहिँ मैले के पाएको छु भने रोग कुनै केही नभइकन, समस्या नआइकन चाहिँ हामी जचाउन नजाने, मलाई केही पनि भएको छैन, सुगर प्रेसर केही नै छैन, किन जचाउन जाने होइन, त्यो रेगुलर चेकअपको बानी छैन हाम्रो, त्यो पाएँ। अर्को कुरा यदि हामी जचाउन गइहाल्यो भने पनि जानु न, म जस्तो मेरै फ्यामिलीमा पनि मैले रेगुलर चेकअप यो यो गराउनु होला है, मैले चाहिँ यहाँ यस्तो गर्छु, त्यो कुराहरू हेर्नुपर्छ। एउटा त हामीले प्रिभेन्ट गर्न सकिन्छ, अर्को कुरा टाइममा हामीलाई थाहा भयो भने तपाईँको त्यो रोगको क्रिटिकल फेजमा पुगिसकेको हुँदैन कि। कस्तो हुन्छ भने तपाईँलाई सुगर होस्, प्रेसर होस्, हाई कोलेस्ट्रोल होस्, मोटोपन होस्, जुनैसुकै समस्या होस् नि, जब तपाईँको सिम्टम देखिँदासम्म चाहिँ अलिकति लेट भइसकेको चाहिँ हुन्छ। सुरुमै आज सुगर देख्यो भोलि नै तपाईँलाई सिम्टम हुनैपर्छ भन्ने जरुरी हुँदैन। त्यो कुराको लागि चाहिँ रेगुलर चेकअप नै चाहिन्छ। मैले हिजो एकजना साथी पनि भेटेको थिएँ, उहाँले भन्नुभयो कि चेकअप गर्न गएको थिएँ, मेरो त सबै नर्मल आएछ, बेकार पैसा खेर गयो। अब त्यो कन्सेप्ट चाहिँ अलिकति नेपालमा छ।
विदेशतिर त तपाईँले भनिहाल्नुभयो उहाँहरूको हेल्थ पोलिसी नै त्यस्तै छ भन्नुभयो होइन। नेपालमा चाहिँ एउटा साधारण व्यक्तिले भनौँ न कुन एजदेखि चाहिँ हामीले कस्ता कस्ता चेकअपहरू चाहिँ गर्नुपर्छ त्यसको बारेमा बताइदिनु।
हजुर, अब यो कुन एज भन्दा पनि जन्मेदेखि नै भन्छु म त। यो रेगुलर चेकअप त हामीले birth to death नै गर्नुपर्छ, किनभने बच्चामा आउने बच्चाको माइलस्टोन, कग्निटिभ फङ्सन, अटिजमहरू, अहिले देखेको मेन्टल प्रब्लमहरू, फिजिकल प्रब्लमहरू, कस्तो बच्चाको डेभलपमेन्ट राम्रोसँग भइरहेको छ कि छैन, उसको कग्निसन डेभलपमेन्ट राम्रोसँग भइरहेको छ कि छैन, त्यो सबै हेर्नको लागि चाहिँ माइलस्टोन होइन, हजुरलाई पनि थाहा छ। त्यो हेर्नलाई चाहिँ बच्चाको केही समयसम्म 2 देखि 3 वर्षसम्म चाहिँ अलिक छिटो छिटो, अझै एभ्री 3 महिना, किन बच्चाको त छिटो चेन्ज हुन्छ, शारीरिक डेभलपमेन्ट होस्, मानसिक डेभलपमेन्ट होस्, एकदम छिटो हुने हुनाले चाहिँ बच्चाको रेगुलर चेकअप चाहिँ 2-3 वर्ष चाहिँ अलिक छिटो हुन्छ। अब 3 वर्ष 4 वर्ष कटेपछि चाहिँ इयरली नै हो। बच्चाको पनि ब्लड नै चेक गर्न चाहिँ कुनै समस्या देखिएपछि गर्नु पर्यो भने त्यसको निड अनुसार गरिन्छ। तर बच्चाको कान ठिक छ कि छैन, आँखा ठिक छ कि छैन, उसको हाइट कति बढेको छ, उसको एज अनुसार वेट छ कि छैन, कम्युनिकेसन कस्तो छ, त्यो सबै हेर्न चाहिँ इयरली रेगुलर चेकअप चाहिँ बच्चादेखि म चाहिँ बर्थ टु डेथ नै भन्छु।
यहाँ नेपालमा आएर जति समय स्पेन्ड गर्नुभयो यहाँ होइन, काम पनि गर्नुभयो होला, कतिको पाउनु भएको छ यहाँको?
हजुर हजुर,
मलाई चाहिँ केही रोग नलागिकन पनि म चाहिँ हेल्थप्रति अलिक सचेत छु, जचाउनुपर्छ भन्ने खालको मान्छेहरूको बुझाइ चाहिँ कतिको पाउनुभयो?
एकदमै थोरै आफ्नै फ्यामिलीमा, अब एउटा घरबाटै सुरु गरौँ, मेरो दिदी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, बहिनी हुनुहुन्छ, यहाँ यस्तै हो क्या, कोही पनि बिरामी नभई जाँदैनौँ हामी होइन। मैले अब मेरो मम्मी चाहिँ उहाँ एक जस्तो 3 चोटि जानुभयो, बस्नुभएको भएर चाहिँ भनिरहनु भयो र ए चेक गर्न जानुपर्ने रहेछ भनेर उहाँले अर्को कुरा इन्सुरेन्स लिनुभएको रहेछ। अनि कस्तो हुन्छ नि त इन्सुरेन्सको पैसा खेर जान्छ कि जचाउनु त पर्यो नि भनेर अलिकति त्यो चाहिँ एउटा कि त पोलिसी पो ल्याउने पो हो कि मान्छेले इन्सुरेन्स सिस्टम बनाइसकेपछि त होइन इन्सुरेन्स छ नि त मेरो, चेक त गर्नै पर्छ भन्ने पनि अलिकति त्यो पो आएको हो कि चेक गर्नु भएको छ। तर अरूमा चाहिँ होइन अहिले बेला भएको छैन, कति जति म 40 कटाएको छैन, 40 अगाडि नै रोग लाग्छ र भन्ने, रोगले त उमेर भन्दैन हो किन भन्नु न। अब त्यो कुराहरू चाहिँ अलिकति अलिकति होइन, मैले धेरै नै कमी पाएँ, यहाँ त छैन कि चलन यस्तो भन्नुभयो। मेरो दिदी पनि हुनुहुन्छ होइन, नर्स मेडिकल ब्याकग्राउन्डमै हुनुहुन्छ, तर त्यो चलन अलिकति छैन। अब टाइम लाग्छ बिस्तारै, कि त पोलिसी चेन्ज हुनुपर्छ कि त सिस्टम चेन्ज हुनुपर्छ, होपफुली बिस्तारै त्यो पनि आउला।
नेपालमा चाहिँ अब हुन त त्यति धेरै नराम्रो त छैन, नेपालको स्वास्थ्य प्रणाली पनि हामीले पहिलाको तुलनामा त धेरै राम्रो देखेका छौँ होइन। अझै पनि यो चाहिँ हामी हेल्थप्रति अझै सचेत हुनुपर्छ, आफ्नो भित्री सुन्दरता कस्तो, भित्र कस्ता कस्ता कुराहरूलाई जोगाउनुपर्छ भन्ने चाहिँ यो अवेरनेस चाहिँ अलिक कता कता कम भएको हो कि जस्तो जस्तो पनि देखिन्छ। यो चाहिँ किन भएको छ र यसमा चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्नेले गर्ने हो या सरकारले गर्ने, के लाग्छ हजुरलाई?
यो म दुवै भन्छु, किनभने जनचेतनाको कमी नै हो यो हामीमा। हजुरले यो जोड्नुभयो भित्री र बाहिरी सुन्दरता, मेरो एक्सपर्टिज नै त्यही नै हो। कस्तो राम्रो क्वेसन सोध्नुभयो, मलाई खुसी लाग्छ यस्तो क्वेसन सोद्धा, किनभने तपाईँको बाहिर जतिसुकै अहिले नेपालीमा यहाँ आएर मैले चाहिँ के थाहा पाएँ भने म स्किन केयर, स्किनको कन्सर्न, आफ्नो अनुहार राम्रो बनाउने सबैमा धेरैमा देखेँ, त्योमा चाहिँ एकदमै अवेरनेस भनौँ न अलिकति बढी नै देखेँ। किनभने तर तपाईँलाई कस्तो हुन्छ भने त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। हजुरको ब्युटी, बाहिरको सुन्दरता भनेको सेल्फ कन्फिडेन्ट हो, हजुरले आफूलाई सेल्फ इन्हान्समेन्ट गर्न सकिन्छ। तर जति बाहिरी सुन्दरता इम्पोर्टेन्ट हुन्छ नि, हाम्रो भित्र हेल्थ, आफ्नो हेल्थ पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। फर इक्जाम्पल हजुरलाई बाहिर एकदम गुड लुकिङ छ, राम्रै हुनुहुन्छ, तर भित्रबाट चाहिँ हजुरलाई गुड फिल छैन, राम्रो सुत्न सकिरहनु भएको छैन, स्ट्रेस छ, जोइन्टहरू दुख्छ, घुँडाहरू दुख्छ, हर्मोनको इम्ब्यालेन्स छ, इरिटेसन हुन्छ, त्यो चाहिँ भित्री कुरा भयो। भित्रको हेल्थलाई राम्रो गराउन चाहिँ हजुरले हर्मोन चेकहरू गर्ने, अनि पौष्टिक तत्त्वहरू भनेको जस्तो भाइटामिन्सहरूको चेक गर्ने, भाइटामिन बीको कमी छ कि, भाइटामिन डीको कमी छ कि, अथवा थाइरोइड इम्ब्यालेन्स छ कि, हाम्रो हर्मोनको कुरा गर्दा एस्ट्रोजन, प्रोजेस्टेरोन, टेस्टोस्टेरोन के कुराको कमी भएर चाहिँ हाम्रो बडीमा चेन्जेस आइरहेको छ, त्यो कुराहरू सबै भित्रको फङ्सनको कुराहरू भयो, त्यो कुरा पनि हेर्न उत्तिकै इम्पोर्टेन्ट हुन्छ।
हाम्रो भित्रका सबै अर्गानहरूले सही काम गरेका छन् कि छैनन् होइन, हाम्रो के तत्त्वको कमी छ त्यो एकैचोटि टेस्ट गर्दा थाहा पाउने सिस्टम युएसमा छ कि छैन र त्यही सिस्टम नेपालमा छ कि छैन, अलिकति त्यसको बारेमा बताइदिनु।
हजुर अवश्य नै। अब यस रेगुलर चेकअपमा चाहिँ तपाईँको generally kidney function, liver function, sugar, pressure यो सबै आउँछ। नेपालमा पनि त्यही छ, साथीहरू पनि हुनुहुन्छ। तर वेलनेस चेक भन्ने बित्तिकै तपाईँको चाहिँ अलिकति एक स्टेप वेलनेस भनेको चाहिँ घरको होल बडी हेल्थी चेकअप जस्तो हो कि मेरो बडीमा चाहिँ के कुरा छ त। अब जस्तो जनरली कस्तो हुन्छ भने तपाईँको हाम्रो एज हुँदै गएपछि हाम्रो शरीरको सेल्स, बडी अर्ग्यान होस्, हाम्रो कार्टलेज होस्, टिस्यु होस्, जुनै कुरा पनि बडीको फङ्सनहरू बिस्तारै स्लोली लस हुँदै गइरहेको हुन्छ फङ्सनहरू। अब त्यो फङ्सनहरू लस भएको फङ्सन रिस्टोर गर्न त हामीले टाइममा एक्सर्साइजहरू गर्ने, राम्रो ब्यालेन्स डाइटहरू खाने, पानी स्वस्थ रूपमा पिउने, त्यो सबै कुराको मेन्टेन गर्न सक्नुपर्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू मिलाउनको लागि चाहिँ वेलनेस चेक नै गर्नुपर्छ। हजुरले भने जस्तो रेगुलर चेकअपमा चाहिँ वेलनेस चेकको एक्स्ट्रा अलिकति बढी के हुन्छ त भन्ने कुरा हुन्छ भने रेगुलर चेकअपमा चाहिँ युएसमा पनि भाइटामिन्स लेभलहरू हेरिँदैन, हर्मोनको डिटेल हेरिँदैन, रेगुलर चेकअपमा आउँदैन। त्यो चाहिँ तपाईँको मोर वेलनेस भयो क्या, म आफू हेल्दी बस्छु, मलाई यङ राख्छु भनेर गर्नको लागि गरेको टेस्ट भयो। त्यो चाहिँ मैले गर्छु अलिकति रेगुलर चेकअप भन्दा वेलनेस चेकअप चाहिँ मैले गर्छु होइन। त्यो नेपालमा पनि त्यही नै हो, ब्लडबाटै गरिने हो छ, तर अलिकति जनचेतनाको कमी चाहिँ छ।
जस्तो हाम्रो चाहिँ यहाँ होल बडी चेकअपमा पनि के के हुँदो रहेछ भने ब्लडको त्यही थाइरोइड हेर्ने, सुगर हेर्ने, एउटा बढी भयो भने भिडियो एक्सरे गर्ने त्यो रहेछ। खासमा त्यो वेलनेस चेकअपमा चाहिँ त्यो मात्र पर्ने हो या हामीले त्यो अझ डिटेलमा गर्नुपर्ने हुन्छ? नेपालमा त्यसको प्र्याक्टिस भएको छ कि छैन, यसको बारेमा अलिकति बताइ।
हजुर हस्, यो हिजो मात्रै एकजना साथीको, अब भाउजू भनौँ न, दाईको भाउजूको चेक गर्नुभएको छ डाक्टर साहब आएको बेलामा यसो सर सबै हेरिदिनु न भन्नुभयो। मैले रिजल्ट हेरेँ, मैले सुगर पनि देखेँ, कोलेस्ट्रोल पनि देखेँ, सिबिसी कम्प्लिट ब्लड काउन्ट भन्छ, मेटाबोलिक प्यानल सबै रेगुलर सबै चेकहरू देखेँ। त्यो भनेको चाहिँ प्रिभेन्टिभ चेकअप भयो, रेगुलर चेकअप। तपाईँको टाइममा अब जस्तो किडनीको फङ्सन कस्तो छ, लिभरको फङ्सन, हजुरको सुगर छ कि छैन, हाई कोलेस्ट्रोल छ कि छैन, त्यो टेस्टहरू चाहिँ भयो। त्यो बाहेक चाहिँ हजुरको बडीमा खुट्टा दुख्यो दुखै भनिरहनुहुन्छ, एकदम मसल्सहरू पेन हुन्छ, राम्रोसँग सुत्न पनि सकेको छैन, चेक गर्दा सबै नर्मल आउँछ, के को कमी छ? मैले फर्स्ट क्वेसन भनेको चाहिँ हर्मोन चेक गर्नु भएको छ, भाइटामिन डी लेभल चेक गर्नु भएको छ, बी लेभल चेक, मैले मेरो यो फर्स्ट क्वेसनै किनभने त्यो सोधेँ अनि हेरेँ छैन, हजुर भाउजूको यो चेक गरेकै रहेनछ भने 2-3 दिन अगाडि, अनि हिजो एक दिन अगाडि मात्रै चेक गर्नुभएको रहेछ, डायग्नोसिस यहीँ भयो, सजिलो भयो, डी क्रिटिकल लेभलमा रहेछ भाइटामिन डीको लेभल, अनि मेक सेन्स गर्यो नि त, त्यो मसल्सहरू दुख्ने, खुट्टाहरू दुख्ने, बोनको डेन्सिटीहरूलाई राम्रो गराउँदैन। भाइटामिन डीले हामीलाई एकदमै इग्नोर गर्ने, एकदमै इग्नोर गर्छौँ, तर त्यो कस्तो हुन्छ भने भाइटामिन डीको लिङ्क तपाईँको मुडसँग पनि छ, स्लिपसँग पनि छ, डिप्रेसनको लिङ्कसँग पनि छ होइन, अध्ययनमा डिप्रेसन पनि लिङ्क छ, बोनहरू खुट्टाहरू दुख्ने, कुर्कुच्चाहरू दुख्ने, यति धेरै प्रब्लम छ कि तर हामीले त्यो एउटा इग्नोर गरिरहेका हुन्छौँ। अनि त्यो सानो सानो कुरा के ठुलो कुरा, ठुलो टेस्ट पनि होइन त्यो, तर सानो सानो कुरा मिसिङ हुँदा चाहिँ तपाईँको रुट कज त्यो डायग्नोसिस गर्न चाहिँ समस्या हुन्छ। हेर्दा तपाईँको रिजल्ट सबै नर्मल छ, तर मलाई थाहा हुन्छ कि मेरो बडी ठिक छैन, there is something wrong भन्ने हुन्छ नि, केही कुरा केही न केही त मलाई भएको छ, तर डक्टरले केही पनि पत्तै लाउन सक्नुहुन्न भन्दाखेरि चाहिँ अलिकति वेलनेस चेकमा चाहिँ डिटेल देखिन्छ।
भनौँ न, डक्टरले भन्दा पनि एउटा नर्मल मान्छेले यो खाऊ नखाऊ यहाँ त्यहाँ भन्ने खालको कुराहरू पनि हुन्छ होइन। जस्तो सुगरको केस हुँदा पनि बेलुका खाना खानु हुँदैन, कतिपय मान्छेहरूको फरक फरक बुझाइ हुन्छ।
हजुर
खासमा चाहिँ त्यस्ता रोगहरू भएका व्यक्तिहरूले यहाँ त पौष्टिक सम्बन्धी पनि विशेषज्ञ हुनुहुन्छ होइन, मैले त्यो क्वेसन राख्न चाहेँ।
हजुर हजुर, वेट हजुर, मोटोपन घटाउने गर्छु।
जस्तो मोटोपन घटाउने बढाउने त्यसैमा आयो। जस्तो बेलुका चाहिँ खाना सकेसम्म हामीले खाना खानु हुँदैन भन्ने बुझाइ छ नेपालमा चाहिँ, भात नखाइकन निद्रा लाग्दैन भन्ने धेरै मान्छेहरू छन्।
हजुर आयो, हजुर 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 हजुर
डाक्टर साहब, यो खाना हुन्छ कि हुँदैन, या खानुहुन्छ भने कति मात्रामा खाने, कुन समयमा खाने, यसको बारेमा अलिकति बताइदिनु।
हजुर, अफकोर्स। अब यस्तो खानै नहुने भन्ने त हुँदैन, हाम्रो दाल भात तरकारी नै बेस्ट हो, नेपाली खानामा एकदमै राम्रो छ, तर तपाईँको दाल र भात मात्रै खाएर भएन कि, दाल भात तरकारी, थोरै चिकन, एग्स, साग, दही प्रोबायोटिक भयो, ब्यालेन्स डाइट भन्छु होइन, त्यो सबै खान नहुने होइन, खान हुन्छ, मजाले खानुहुन्छ। म चाहिँ जनरली अझै खानै नहुने के पनि छैन भन्छु। ब्यालेन्स डाइट भयो, प्रोटिनको मात्रा, हजुरको कार्बोहाइड्रेट, क्यालोरी कति खाइरहनु भएको छ, त्यसपछि फ्याट, हामीलाई गुड फ्याट पनि उत्तिकै चाहिन्छ, प्योर बटर, अभोकाडोहरू होइन, सबै कुराको मात्रा मिलाएर खानुलाई ब्यालेन्स डाइट भनिन्छ। यो खाना नहुने त्यो खाना नहुने भन्ने चाहिँ हुँदैन। अब अर्को कुरा नेपालमा मैले चाहिँ आफ्नै फ्यामिलीमा अथवा समय के देखेको छु भने अलिकति ढिला खाने, कामबाट आउँदा आउँदै ढिला भयो, 8, 9, 10 बजीसम्म खाना बनाएर, मेरो बहिनी पनि नर्स हुनुहुन्छ चितवनमा, उसलाई एकदमै डेली पनि ढिलो फोनमा गर्दा भर्खर खाना बनाउँदैछु, ओहो यो त हुँदैन, यस्तो गर्नु हुँदैन मैले भनिरहेको हुन्छु होइन। अब त्यो के भयो भने तपाईँले के खानुहुन्छ भन्दा पनि कति बेला खानुहुन्छ र कति खानुहुन्छ, पोर्सन र टाइम एकदमै म्याटर गर्छ। अब यसको कुरामा इक्जाम्पल दिँदा राम्रो, एकदमै राम्रो भनेको 6-7 बजेभित्रमा खाइसक्नुपर्ने। किन भन्नुहुन्छ भने हाम्रो मेटाबोलिजम जति हाम्रो एज हुँदै जान्छ हाम्रो मेटाबोलिजम पनि कम हुँदै जान्छ। जसरी हाम्रो बडीमा, ह्युमन बडीमा मोर देन 37 ट्रिलियन सेल्सहरू छ, त्यो सेल्सहरू एभ्री डे डाई पनि भइरहेको हुन्छ, रिजेनेरेट पनि भइरहेको हुन्छ। तपाईँले त्यो रिजेनेरेट हुने प्रक्रिया चाहिँ तपाईँको आफ्नो लाइफ स्टाइलमा भर पर्छ, हजुरको क्वालिटी अफ लाइफ, विलासिताको जीवन जिउनु भएको छ कि रेगुलर एक्सर्साइजहरू गरिरहनु भएको छ, त्यसमा पनि भर पर्छ। जब हाम्रो सेल्स डाई हुने मात्रा बढ्छ नि तब we are ageing faster, त्यो हुन्छ होइन। अब त्यो खानाको कुरा गर्दा चाहिँ हामी यति भात खान्छौँ कि यति भात खाने होइन, थोरै हाम्रो बडीलाई त थोरै खाना क्यालोरी, त्यो नि क्यालोरी काउन्ट गर्ने बानी बसाल्यो भने चाहिँ आजकल त सबैको हात हातमा स्मार्टफोनहरू छ होइन, अब सबैकोमा छैन तर धेरै भनौँ न स्मार्टफोनहरू छ नि, त्यो फ्री एपहरू नै हुन्छ कि क्यालोरी काउन्ट कति खानुभयो, खाना चाहिँ होइन मैले भात छोडेँ। मैले अर्को एउटा कुरा भन्छु, मिसकन्सेप्सन भइरहेछ हाम्रो यहाँ नेपालमा चाहिँ, खाना छोडेँ मोटोपन घटाउनलाई अथवा दुब्लाउनु पऱ्यो भनेर मैले भातै खान छोडिदिएँ, भातै खान छोड्नु चाहिँ पर्दैन, तर थोरै खाने, मिलाएर खाने एउटा। अर्को कुरा के खाने त भात नखाए के खान्छौ त भने रोटी पकाएर खान थालेको छ, कतिवटा रोटी त 3-4वटा रोटी, रोटी पनि 4-5वटा के, 4-5वटा रोटी खानुभन्दा एक थाल भातै खानुहोस्।
भनिदिन्छु कि म, किनभने क्यालोरी त 3-4वटा रोटीमा नि एउटा रोटीमा अलमोस्ट 150-200 रोटी कत्रो छ साइजमा त्यति नै हुन्छ भने त भन्ने हो भने खास 4वटा रोटी खाँदा भातमा भन्दा धेरै क्यालोरी लिइरहनु भएको छ, एउटा कुरा। अर्को कुरा, ए बेलुका यसो कचाकुचु चिया बिस्कुट खायो, बिस्कुटहरू खायो, भुजासुजा चिउराहरू खायो, भात चाहिँ खान रोकेको छ भने चाहिँ अब त्यो बिस्कुट नै के हुन्छ भने बटर, त्यो बटरबाटै बटर यति धेरै बटर स्याचुरेटेड बटर हुन्छ नि, त्यसले त तपाईँको सुगर त सुटअप गरिदिन्छ। भातभन्दा नराम्रो त त्यो भयो नि त। कचाकुचु खाएर बसेको छु भन्दाखेरि चाहिँ बरु थोरै भातै खानुहोस्, टाइममा खानुहोस्। त्यो मेटाबोलिजम नाइटमा चाहिँ 70% स्लो डाउन हुन्छ हाम्रो बडीको। त्यो भएर चाहिँ नाइटमा त इनर्जी चाहिँदैन हामीलाई। डेमा पो हामी हजुर कुदिरहनु भएको छ, काममा हिँड्नुभएको छ, हामीलाई इनर्जी त चाहियो नि त, क्यालोरी त खानु पर्यो, तर थोरै खानु बानी बसाल्नु।
नेपालमा पनि अहिले मोटोपनको समस्याहरू अलि बढ्दै गएको देखिन्छ होइन।
हजुर
अब मान्छेहरू बिजी लाइफ छ, पहिला जस्तो दौडिने कुद्ने खेल्ने समय पनि मान्छेलाई हुँदैन। अनि यस्तो बेला चाहिँ कतिपयले के भनिरहेको हुन्छ, मैले खाना जति बारे पनि जति गरे पनि मैले चाहिँ मेरो वेट लस गर्न सकिनँ भन्ने खालको कुराहरू गरिरहेको हुन्छ।
हजुर,
उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै हो। अब यो चाहिँ हाम्रो लाइफस्टाइलै एकदमै अहिलेको बिजी लाइफस्टाइल भन्छु होइन। एक त चारवटा कुराहरूले एफेक्ट गरिरहेको छ। मेन कुरा स्ट्रेस। स्ट्रेस भनेको नम्बर 1 हो। त्यो अब म स्ट्रेस लिन्न भन्दा पनि त्यो स्वाभाविकले भइरहेकै हुन्छ होइन। स्ट्रेसले कोर्टिसोल हाई गराउँछ अनि त्यो हुँदाखेरि चाहिँ स्ट्रेसले पनि तपाईँको मोटोपन ल्याउँछ। अर्को कुरा हाम्रो लाइफस्टाइल भनेको हामीले के खान्छौँ, के खाइरहेछौँ र कति बेला खाइरहेछौँ। अर्को कुरा इन्भाइरोमेन्ट, अहिलेको केमिकल एक्सपोजर, हाम्रो इन्भाइरोमेन्टमा जति पनि टक्सिन र केमिकल एक्सपोजर आउट बाहिर छ त्यही कुराहरूले पनि एफेक्ट गरेको छ। अनि अर्को हर्मोन इम्ब्यालेन्स, एज हुँदै गएपछि हर्मोनको मात्रा घट्दै गइरहेको हुन्छ। जब घट्दै गइरहेको हुन्छ त्यति बेला तपाईँको मेटाबोलिजम पनि स्लो डाउन हुन्छ अनि डिजिजहरू छ भने त एज हुँदै गएपछि त्यसले पनि कमी गरायो होइन। अब यस्तो सिचुएसनको लागि चाहिँ तपाईँले चाहिँ रेगुलर, म चाहिँ के भन्छु भने आफूलाई बिजी लाइफ छ, हाम्रो बुवा आमाको पालामा, हजुरबा हजुरआमाको पालामा बारीमा कति काम गर्नुहुन्थ्यो, बाहिर हिँड्नुहुन्थ्यो, उहाँले अर्ग्यानिक खानुभयो क्या, एकदमै स्वस्थ उहाँहरूको खाना स्वस्थ खानुभयो, त्यत्तिकै एक्सर्साइज पनि गर्नुभयो। अहिले हामी दौडेको छ दौडेको छ, आफ्नो हेल्थलाई चाहिँ टाइम दिनै भ्याएको छैनौँ। म चाहिँ के भन्छु भने हेल्थ भनेकै वेल्थ हो। तपाईँले आफूलाई हेल्थी राख्नु भएको छ भने त पैसा सेभ त अलिकति त्यत्तिकै नै गरिरहनु भएको छ होइन। अब त्यसको लागि चाहिँ हामीले हाम्रो यो अहिलेको लाइफ नै विलासिता अलि धेरै छ कि, सुविधा छ, विलासिता पनि छ, काममा गयो दौडे आयो, अब बाहिरबाट ग्राब गर्यो खायो, पकाएर खाने ह्याबिट पनि छैन। हाम्रो युएसमा पनि त्यही हो, त्यो भइरहेछ। अलिकति आफ्नो स्वास्थ्यको लागि एटलिस्ट दिनको 30 मिनट टाइम निकालेर चाहिँ कामबाट अलिक अगाडि निस्किन मिल्छ कि आफ्टर वर्क अथवा बिफोर वर्क शारीरिक रेगुलर व्यायाम गर्ने बानी बसाल्यौँ भने चाहिँ हामीले मेन्टेन गर्न सकिन्छ।
जस्तो यहाँले यो भिटामिन डीको कुरा चाहिँ धेरै आइरहेछ होइन, अहिले धेरै मान्छेहरूलाई भिटामिन डीको कमी भयो भनिरहेछ।
हजुर
अब घाममा बस्छौँ स्किनमा समस्या हुने होइन, अब घाममा बस्ने अवस्था पनि छैन धेरै मान्छेहरूको।
हजुर, छैन छैन, हजुर,
यो चाहिँ हामीले कसरी थाहा पाउने कि त्यो सुरुमै त्यसको लक्षण देखिन्छ कि या घाम बाहेक त्यसको विकल्पमा के के कुराहरू चाहिँ हामीले सप्लिमेन्ट के के दिँदा चाहिँ त्यो भिटामिन डीको कमी पनि पुरा हुन्छ डाक्टर साहब, यसको बारेमा बताइदिनु।
धन्यवाद। एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो होइन। भाइटामिन डी नेपालमा मात्रै होइन, वर्ल्ड वाइडै प्रब्लम हो। यो चाहिँ म कोलोराडो युएसएमा बस्छु। हाम्रो कोलोराडोमा चाहिँ 90% पपुलेसनमा भाइटामिनको डेफिसियन्सी छ। अलिकति माउन्टेन एरिया हो अनि सबै ठाउँमा वर्ल्ड वाइड किन भयो भने बाहिर सबै काम हामी भित्रैबाट गर्छौँ। अहिले चाहिँ डिजिटल वर्ल्ड छ, भित्रै बसेर गर्छौँ, घाममा एक्सपोज छैन पहिलाको जस्तो। घाममै एक्सपोज भए पनि बिहान एकैछिन घाममा बसिन्छ होला, त्यो बाहेक टाइम पनि छैन। कस्तो हुन्छ भने हाम्रो अध्ययन अनुसार के देखाउँछ भने हाम्रो एक दिन बराबरको भाइटामिन डी लेभलको हामीले सप्लिमेन्ट त्यो पाउनको लागि चाहिँ तपाईँ अलमोस्ट 4 to 6 hours घाममा बस्नुपर्ने हुन्छ। हाम्रो शरीरको जति चाहिन्छ नि त त्यो बराबर त्यो त सम्भव छैन। 4 to 6 our घाममा एक त सम्भव छैन, दुई तपाईँ 4 to 6 our घाममा बस्नुभयो भने तपाईँले अर्को प्रब्लम ल्याइसक्नुभयो हो किन स्किनमा हाम्रो स्किन ड्यामेज हुन्छ, सन त्यो पोसिबलै छैन। अब त्यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि एगेन पौष्टिक तत्त्वहरू खाने, ब्यालेन्स डाइटहरू खाने, अनि अर्को सप्लिमेन्ट भाइटामिन्सहरू लिने रेगुलरली। अब अलिकति लो भइसकेको छ भने अलिकति हाई डोजबाट सुरु गरिन्छ। नेपालमा पनि त्यो छ, दिदी बहिनी मम्मी सबै लिनुहुन्छ मेरो भाइटामिन डी चाहिँ अलिकति लिनुपर्छ रेगुलर। लिँदासम्म अहिले नर्मल भयो, पछि घट्छ, फेरि बिस्तारै जाने भएको भएर चाहिँ त्यो लिनु रेगुलर लिनु बानी बसाल्नुपर्छ। अनि कति लिने त भन्ने कुरा चाहिँ डक्टरको सल्लाह गरेर चेक गरेर तपाईँको लेभल कति छ त्यो हेरेर हुन्छ। अलिकति लो नै छ भने केही समय 3 महिना 6 महिना अलिकति हाई डोज खानुपर्ने हुन्छ। नर्मलमा चाहिँ मेन्टेनेन्स डोज भन्छौँ हामी, एभ्री डे थोरै थोरै डोज चाहिँ एभ्री डे लिनुपर्ने हुन्छ सक्नुहुन्छ भने। अब यही प्रसङ्गमा मैले हजुरले सिम्टमको कुरा गर्नुभयो। सिम्टम चाहिँ भाइटामिन डी डेफिसियन्सीको सिम्टम सुरुमा खास केही पनि देखिँदैन कि कुनै पनि भाइटामिन्सहरूको बी, यदि बीको कम होस्, नाइनको कम होस्, हर्मोनको कमी होस्, सुरुमा चाहिँ आज लो छ यो 1-2 महिनामै अथवा तुरुन्तै देखिहाल्ने पनि होइन, इन्डिभिजुअल हुन्छ, हजुरको बडी फरक हुन्छ, मेरो बडी फरक हुन्छ। सिम्टम देखिसक्दा चाहिँ मैले मेरो आफ्नो अनुभवमा चाहिँ क्रिटिकल लेभलमै पुगिसकेको हुन्छ कि 8, 9 यङ यङहरू है। मैले यो भनेको चाहिँ मेरोमा 20 इयर्सदेखि 89 इयर्ससम्मको हुनुहुन्छ मेरो क्लिनिकमा आउने भनेको अलमोस्ट 90। त्योमा चाहिँ मैले यङहरूमा, अझै यङ जेनेरेसनहरूमा, किनभने हामी पहिला पहिला बाहिर खेल्थ्यौँ, म त चितवनमा जन्मेको, म त अल डे खोज्दै हिँड्नु पर्थ्यो मम्मी बाबाले, कहाँ हामी बाहिरै खेल्थ्यौँ, बाहिरै टाइम धेरै स्पेन्ड गऱ्यौँ। अहिले त हामी मेरै बच्चाहरू पनि आइप्याड फोन पाएपछि भित्रै बसिरहेको हुन्छ नि, त्यो छैन कि अहिले। अब त्यो हुँदाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने पहिलाको र अहिलेको लाइफस्टाइल फरक भएको कारणले गर्दाखेरि चाहिँ यङ जेनेरेसनहरूमा पनि मैले एकदमै क्रिटिकली लो पाएँ। स्टुडेन्टहरू हुनुहुन्छ अहिले पढ्न भर्खरै भर्खर पढ्न गएको भाइ बहिनीहरू एकदम त्यो मुड लो भयो, खुट्टा दुख्यो, कुर्कुच्चा दुख्यो भनेर हेर्दा सुरुमा म भाइटामिन लेभल चेक गरिहाल्छु होइन, अनि कस्तो क्रिटिकलहरू लेभलहरू आइरहेको हुन्छ कि।
भिटामिन डी मात्र कमी हुँदाखेरि हाम्रो मुड स्विङ हुने या खुट्टाहरू दुख्ने हुन्छ कि अरू भिटामिनहरू कमी हुँदा पनि त्यस्तै सिन्ड्रोम देखिन्छ कि छ डाक्टर साहब? यिनीहरूको उस्तै उस्तै हुन्छ कि लक्षणहरू अलिकति डिफ्रेन्ट हुन्छ?
जरुरी छैन, किनभने धेरै कारणहरूले हुन्छ। मुड स्विङ हुने कुरा गर्नुभयो, खुट्टा दुख्ने कुरा गर्नुभयो, निन्द्रा नलाग्ने, भाइटामिन डीसँग पनि लिङ्क छ, तर भाइटामिन डीको कारणले मात्रै हुने होइन। B12ले पनि इनर्जी लो हुने, मुडहरू चेन्जेस हुने, कोही मान्छे सुत्न सक्दैन, इनर्जी आउँदैन, काममा जान मन लाग्छ, कस्तो थकाइ आलस्य लागिरहेको छ भनेर भन्नुहुन्छ। B12 त थाहा छ नि हजुरलाई, अन्त B12ले इनर्जी दिन्छ हाम्रो बडीमा, त्यसको कमीले पनि हुन्छ। एउटै यो सप्लिमेन्टको कमीले भएको भन्ने हुँदैन। त्यही भएर मैले होल बडी प्यानल भन्छु होइन। होल बडी चेक गर्दा चाहिँ कसैलाई एउटा दुइटाको मात्रै कमी भइरहेको हुन्छ, कसैलाई सबै देखिएको हुन्छ कि। अब यही कुरामा मुड लो हुने, इरिटेसन हुने, निन्द्रा नलाग्ने, काममा जान मन नलाग्ने, छिटो थकाइ लाग्ने, जोइन्ट पेन हुने, मसल्स त्यो लिन मसल्स गेनै नहुने। जस्तो कति हाम्रो कस्तो हुन्छ नि 30-40को अहिलेको युवा युवतीहरू त हामी त राम्रो देख्नुपर्छ, अलिकति मसल्स बनाउनुपर्छ, टोनिङ बनाउनुपर्छ भनेर जिम जान्छौँ नि, तर जति जिम गऱ्यो नि मेरो किन लिन मसल्स गेनै हुँदैन, मेरो फ्याट किन लस हुँदैन, त्यस्तोहरू पनि आउनुहुन्छ मेरो क्लिनिकमा। त्यो चाहिँ मैले फर्स्टमा हर्मोन नै हेर्छु, किनभने हजुरले एकदम राम्रो गरिरहनु भएको छ, खाना पनि राम्रो खाइरहनु भएको छ, एक्सर्साइज पनि गरिरहनु भएको छ, तर चाहे अनुसारको बडी बनाउनै सक्नु भएको छैन, किनभने हाम्रो बडीमा त्यो सेलुलर इनर्जी नै छैन। त्यो के हो भने हाम्रो हर्मोन नै हो।
युएसमा त के छ थाहा छैन, केटाकेटी अब भनौँ न जेन्डर वाइज के छ होइन, नेपालमा चाहिँ अलि बढी जस्तो मुड स्विङ हुने, अब हर्मोनको समस्या त महिलामा बढी नै भइहाल्यो, अरू पनि स्ट्रेस, हरेक समस्याहरू अलिक बढी महिलामा चाहिँ देखिन्छ डाक्टर साहब।
हजुर हजुर
उता चाहिँ के छ अलिकति त्यताको बारे र यताको पनि के देखिन्छ, किन यस्तो भइरहेछ त्यसको बारेमा अलिकति बताइदिनु।
हजुर, कस्तो राम्रो क्वेसन सोध्नुभयो हजुरले। यो मुड स्विङ हुने केटीमा मात्रै हुँदैन, म यो कुरा यहीँ भन्न चाहन्छु। अर्को कुरा किनभने हामी केटी मान्छेहरूले अलिकति एक्सप्रेस गर्छौँ अनि भन्छौँ मलाई यस्तो भइरहेछ भनेर भन्ने हुनाले केटी मान्छेमा हुने समस्या हो कि, मैले यहाँ पनि सुने यो पिरियड हुने हाम्रो होइन, साइकलहरू हुने, अनि यो केटीहरूको अलिक धेरै मुड स्विङ हुने भनेर भनिन्छ।
हुन्छ।
मुड स्विङ केटामा पनि हुन्छ, हर्मोन चेन्जेस केटामा पनि हुन्छ। अलिकति दुर्भाग्यवश हाम्रो चाहिँ आफ्टर 30 we lose almost हाम्रो चाहिँ 50% जस्तो हर्मोन हामीले लुज गरिसकेको हुन्छौँ फिमेलको चाहिँ। मेलको चाहिँ it takes अब अराउन्ड 40 पछि बिस्तारै स्लो डाउन भइरहेको हुन्छ होइन। अलिकति हाम्रो बडी चेन्जेस हुने तरिका चाहिँ फरक छ फिमेल र मेलमा, महिला पुरुषमा। तर मुड स्विङ हाम्रो केटी मान्छेहरूको चाहिँ प्रिमेनोपजल अथवा मेनोपज भइसकेपछि बढी देखिन्छ, निन्द्रा पनि नलाग्ने, इरिटेसन हुने। केटा मान्छे पनि सेम कुराहरू हुन्छ, तर नोटिस त्यो नर्मल रूपमा लिएको के अलिकति हामी पुरुष प्रधान देश पनि हो, अलिकति उनीहरू लिडिङ पनि हुन्छ, अनि ए यो नर्मल हो भनेर लिएको मात्रै हो। तर महिला पुरुष दुइटैलाई हुन्छ त्यो कुरा। हामी एन्ड्रोपज भन्छौँ, महिलालाई पनि त्यो महिलाको मेनोपज भन्ने जस्तै केटा मान्छेको जब हर्मोनहरूको कमी हुन्छ नि एन्ड्रोपज भन्छौँ हामी।
नेपालमा छन त स्वास्थ्य सम्बन्धी धेरै कुराहरू छन्, तर पनि अलिकति जनचेतना अब छैन भनौँ भने छ पनि होइन, तर त्यस्ता व्यक्तिहरूमा भनौँ न जो यो समस्याहरू झेलिरहेछन् त्यस्ता ठाउँहरूमा चाहिँ अलि नपुग्या हो कि जस्तो, अलिकति कता कता ग्यापिङ भएको कि जस्तो पनि देखिन्छ डाक्टर साहब। यसको लागि चाहिँ के गर्नुपर्छ यसको बारेमा बताइदिनु।
प्रिसाइजली अब यो कस्तो हुन्छ भने हजुरले भने जस्तो बिस्तारै आइरहेको छ जनचेतना। अहिले त हेर्नु न डिजिटल मोबिलाइजेसनको वर्ल्ड छ, हो कि नै? फेसबुक छ, टिकटक छ, इन्स्टाग्राम छ, यति छिटो हामीले केही कुराहरू राखेको छ भने कहाँ कहाँ पुगिसकेको हुन्छ। गाउँ गाउँ घरमा पनि हजुरआमाको हातमा पनि फोन छ क्या, अहिले पुगेको छ। त्यो हुँदाले चाहिँ हामीले अलिकति डिजिटल मोबिलाइजेसन गर्न सकेर जनचेतना आज होला नहोला भोलि नहोला बिस्तारै चाहिँ यो आउँछ होइन, बिस्तारै आउँछ। अनि यसलाई कन्टिन्युटी गर्न चाहिँ एउटा पोलिसी हामीले सरकारले पनि पहल गरेर यो एउटा हेल्थलाई प्रिभेन्सन, हेल्थ र एजुकेसन चाहिँ टाइममा हुनुभन्दा अगाडि नै, रोग लाग्नुभन्दा अगाडि नै हामीले निवारण गर्न के गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा पोलिसी बनाउन सक्यो भने चाहिँ अझै राम्रो होला।
बाहिरी रूपलाई हामी जति प्रायोरिटी दिन्छौँ, जति चिटिक्क परेर हिँड्न खोज्छौँ होइन, भित्रका आफ्ना अर्गानहरूलाई अब ती जति पनि फङ्सनहरू हुन्छन् तिनलाई पनि एकदम हेल्दी राख्नको लागि चाहिँ के कस्ता कामहरू हामीले गर्नुपर्छ, कस्तो खानपान खानुपर्छ, त्यसको बारेमा बताइदिनु।
हजुर हजुर हजुर। हो, अब हामी कसलाई चाहिँ राम्रो हुन मन लाग्दैन र होइन, सबैलाई राम्रो बन्न मन लाग्छ। हामी बाहिरी सुन्दरतामा चाहिँ अलिकति ध्यान दिन्छौँ, त्यत्तिकै इम्पोर्टेन्ट छ हजुरको बडी अर्ग्यान, हरेक भित्रको फङ्सनको हुन्छ। किनभने हजुरलाई जतिसुकै बाहिर राम्रो भए पनि भित्रबाट गुड फिलिङ छैन भने नि हिँड्नै मन लाग्दैन, थकै लाग्छ, दुख्छ, पेन छ, मुड छैन भने त त्यो त क्वालिटी अफ लाइफ त भएन नि त। अब त्यसलाई भित्रबाट आफूलाई हेल्दी राख्न चाहिँ हेल्दी एजिङ, हेल्दी तपाईँलाई चाहिँ कस्तो हुन्छ भने एज ग्रेसफुल्ली भन्छौँ क्या हामी। हजुरलाई एज हुँदा पनि I don't feel that age हुन्छ। हेल्दी एजिङ हुनको लागि चाहिँ रेगुलर व्यायाम गर्ने, कसरत गर्ने, एटलिस्ट 30 मिनट पसिना हुने गरी, त्यो पनि एज अनुसार हुन्छ, कुन एजकोले कति गर्ने, त्यसले गर्दा तपाईँको कार्डियक एरेस्टहरू कम हुने, सुगरहरूको कमी हुने, प्रेसर, सुगर, कोलेस्ट्रोल सबैलाई सहयोग गर्ने, रेगुलर एक्सर्साइज गर्ने बानी बसालौँ, स्वस्थ खाने, ब्यालेन्स डाइट, खाना खाना नहुने होइन, थोरै मात्रामा मिलाएर लन्च, ब्रेकफास्ट, डिनर चाहिँ टाइममा, त्यो अझै स्पेसली मैले त 8 to 6 PM भन्छु, त्यो चाहिँ खानाको मात्रा मिलाएर खाने गरौँ। पानी पिउने बानी बसालौँ। हाइड्रेसन पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ हाम्रो बडीलाई, त्यसले तपाईँको इन्टरनल बडीलाई मात्रै होइन, अनलेस अब कुनै समस्या छ खानै नहुने भयो त्यो अलग कुरा भयो, त्यसले स्किनलाई पनि राम्रो गर्छ, स्किनलाई पनि उत्तिकै हाइड्रेसन चाहिन्छ होइन त्यो। अनि अर्को कुरा स्ट्रेस, अलिकति कुनै कति कुरा अभोइड गर्दा चाहिँ स्ट्रेस कम लिन सकिन्छ। स्ट्रेसलाई पनि कहिलेकाहीँ आफ्नो मानसिक तनावहरूलाई पनि कसरी चाहिँ हामीले मेन्टेन गर्न सकिन्छ त्यो कुरामा पनि ध्यान दिनुपर्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, अब धन्यवाद। अब सबैजना यहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने स्वस्थै रहनु होला। स्वास्थ्यलाई पनि अलिकति हामी बिजी छौँ, अब हाम्रो आफ्नो स्वास्थ्यलाई पनि अलिकति टाइम, दिनको 20-30 मिनट टाइम चाहिँ एक्सर्साइज गर्न होस् अथवा बाहिर घरको वरिपरि घुम्न, चाहे त्यो हिँडेर होस्, जिममा गएर जे गर्न सक्नुहुन्छ, हजुरको क्षमता के छ त्यसमा ध्यान दिनु होला। खानाहरू खाँदा पनि सकेसम्म हाम्रो नेपाली खाना नै बेस्ट छ, मिलाएर मात्रा सबै कुरा मिलाएर ब्यालेन्स डाइट खानु होला। अनि त्यही नै भन्न चाहेँ। अनि आफ्नो अर्को कुरा चाहिँ हजुरहरूलाई समस्या भइसकेर होइन कि समस्या नहुँदै केही छ कि भनेर रेगुलर चेकअप गर्न जाने बानी बसालौँ। अनि रेगुलर चेकअप गर्न जानुभयो र केही सबै कुरा नेगेटिभ आयो भने बेकार चेक गरेछु भन्ने कन्सेप्ट नलिनु, पिस अफ माइन्ड लिनु। मैले थ्याङ्कफुल्ली मैले चेक गरेछु, केही पनि रहेनछ, म आज एकदम खुसी छु भनेर खुसी हुने प्रयास गर्नु, म त्यही भन्न चाहेँ।
कार्यक्रममा समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि यहाँसम्म आएर यति जनचेतना दिनलाई थोरै मैले जानेको कुरा यहाँहरू सबैमा राख्न दिनुभएकोमा म हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।